यो बिहे छवि ओझाले लुकाएको होइन, यो बिहे शिल्पा पोखरेलले लुकाएको हो। असारको 19 गते रेखा थापासँग उहाँको डिभोर्स भयो र असारको 29 गते छवि ओझाले शिल्पा पोखरेलसँग बिहे गर्नुभयो। छविजीले पठाएका आदान प्रदान गरेका धेरै इन्टरनल म्यासेजहरू पनि मलाई थाहा छ। शिल्पाजीले बिहा दर्ता गरौँ भनेपछि छवि सरले नै शिल्पा त्यसो तेरो बाबुआमालाई पनि बोला, अनि बाबुआमालाई बोलाइसकेपछि उहाँका पनि विगतका श्रीमानहरू रहेछन् थाहा हुँदैछ। यो सबै चिज हुँदाहुँदै पनि उहाँले मागेको चाहिँ अंशै हो जस्तो देखिन्छ। आज त रेखा थापा त महान हुनुहुँदो रहेछ नि, एकदमै महान हुनुहुँदो रहेछ।
प्रकाश, जस्तो छवि दाई र तपाईँले कान्तिपुर यो जुन फिल्म एकाडेमी छ यसमा चाहिँ तपाईँहरू सहकार्य गरे कति भयो?
हामीले यो सहकार्य गरेको 4 वर्ष जति भयो।
4 वर्ष भयो।
हजुर।
4 वर्षमा तपाईँले छविराज ओझालाई कसरी चिन्नुभयो?
4 वर्षमा भन्दा पनि मैले छवि ओझालाई चिनेको त 10 वर्ष भयो। मैले रावण भन्ने सिनेमा मेरो स्क्रिनमा बनेको पहिलो सिनेमा थियो त्यो 2066-67 रेखा थापासँग सम्बन्ध रहँदाखेरिको सिनेमा थियो त्यो। त्यो हिसाबले 10 वर्षदेखि म उहाँलाई चिन्छु। उहाँलाई पारिवारिक व्यावसायिक दुइटै हिसाबले चिन्छु। त्यो हिसाबले उहाँसँग चाहिँ मेरो व्यावसायिक पार्टनरसिप अथवा साझेदारी मात्रै नभएर पारिवारिक सम्बन्ध पनि छ उहाँसँग मेरो।
भने तपाईँ त रेखा थापाजीसँग छवि दाई बससँगै हुँदा, अलग हुँदा र शिल्पाजी इन्ट्री हुँदासम्म तपाईँ धेरै नजिकबाट चिन्नु भएको छ होइन?
हजुर हो, हजुर हो, हजुर
छविजी र शिल्पाजीको बिहेमा तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन?
हजुर हो।
कहिले भएको थियो, कसरी भएको थियो बिहे?
यो चाहिँ कस्तो भयो भने म अलिकति थोरै ब्याकग्राउन्ड भनिदिउँ। त्यो 2070को हाराहारीमा छवि ओझा 50औँ वर्षको दिन चाहिँ मैले एक दिन उहाँको पहिलो सम्बन्ध विच्छेद भइसकेपछि एक दिन उहाँले मलाई घरमा लिएर जानुभएको थियो। अनि घरमा जाँदाखेरि मैले छवि ओझाको जुन हालत देखेँ, बाहिर आउँदाखेरि जुन छवि ओझा भनिन्छ अनि भित्र जे छ, जहाँबाट आएको छ, त्यो सबै कुरा देख्दाखेरि चाहिँ यो मान्छेमा चाहिँ धेरै कुराहरू रहेछन्, निकाल्नुपर्छ होला जस्तो लागेर मैले उहाँको जीवनमा आधारित भएर एउटा उहाँको बायोग्राफी लेखिदिने कोसिस गरेको थिएँ। तर त्यो 50औँ वर्षमा त्यो कुराको सार्वजनिक गर्न पाइएन। त्यहाँदेखि नै उहाँसँग म सम्बन्धित छु। अनि त्यहाँ पछाडि उहाँको रेखा थापासँग सम्बन्ध विच्छेद भइसकेपछि शिल्पाजीसँग प्रेम सम्बन्ध सुरु भयो। प्रेम उहाँको बिहे मात्रै नभएर म उहाँको प्रेम पनि थाहा पाउँछु, उहाँहरू कसरी प्रेम गर्नुहुन्थ्यो, कुन कुन सिनेमासँगै काम गर्नु पनि थाहा पाउँछु। अहिले पछिल्लोमा आइरहेको चाहिँ बिहेको कुरा चाहिँ प्रसङ्ग के हो भने 2073 साल असारको 29 गते झम्सीखेलको एउटा रेस्टुरेन्टमा प्राइभेट रूपमा उहाँहरूको परिवार आमा, बुबा, बहिनी अनि शिल्पाजी अनि सम्झना रौनियार दिदी र विकास रौनियार दाई अनि हाम्रो छवि सरको तर्फबाट चाहिँ म पृथ्वी प्रसाई भन्ने हाम्रो नायक अनि सुरज चिलवाल भन्ने हाम्रो मोडल मिस्टर नेपाल हुनुहुन्छ भूतपूर्व, हामी यतिजना गएर विवाह गरेका थियौँ।
उहाँहरूले यो 3 वर्ष भएछ बिहा गरेको, किन बिहे चाहिँ लुकाउनु भयो?
हजुर हो। यो बिहे लुकाएको विषयमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा शिल्पाजीले र छविजीको दुईवटा छुट्टा छुट्टै भर्जन आइरहेछ। तर म चाहिँ उहाँको बिहेदेखि लिएर पुलिस स्टेसनमा भएको समझदारीसम्मको म प्रत्यक्षदर्शी साक्षी र उहाँहरूको मिलाउनको लागि पहल गरिरहेको एउटा मध्यस्थकर्ता भएको हिसाबले मैले भन्नुपर्दा यो बिहे छवि ओझाले लुकाएको होइन, यो बिहे शिल्पा पोखरेलले लुकाएको हो। आज तपाईँले 1 वर्ष 1.5 वर्षदेखिको छवि ओझाको र शिल्पा पोखरेलको ब्याकग्राउन्ड, पारिवारिक हिस्ट्री र फेसबुकको हिस्ट्री हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ कसले लुकाइरहेको थियो भन्ने कुरा। गत वर्षको मैले हिजोको पनि एकजना साथीलाई भनेको थिएँ, गत वर्षको दसैँमा छवि ओझाले आफ्नो घरमा 96 वर्षको आमासँग लगेर टिका लगाउनु भएको छ, हामीलाई देखाउनु भएको छ, घरमा सँगै लगेर राख्नु भएको छ, फेसबुकमा भन्नुभएको छ, एउटा इन्टरभ्यूमा बोलिदिनु भएको छ, उहाँ त मेरो श्रीमती भइसक्नु भयो पहिले नै भनेर भन्नुभएको छ। तर शिल्पाजीको माध्यमबाट यो चिजहरू आइरहेको छैन। र अर्को कुरा के हो भनेदेखि यहाँ चाहिँ म पनि कन्फ्युज छु यार। बिहे गरेको बेलामा हामीले जम्मा एउटा मात्रै क्यामेराबाट फोटो खिच्यौँ, त्यो विकास रौनियारको क्यामेराबाट। त्यो हामीले फोटो पनि खिचेनौँ, फोटो त्यतिखेर यो स्थिति आउँछ जस्तो पनि लागेन, हामीले काहीँ पनि गरेनौँ। फोटोहरू सबै उहाँसँग थियो, उहाँहरूले पनि सार्वजनिक गर्न चाहनु भएन। अथवा कुनै यस्तो अप्ठ्यारो स्थिति आउला जतिखेर छविलाई त्यस्तो केही गाह्रो पर्नुपर्ने स्थिति आयो भने त्यतिखेर सार्वजनिक गरौँ भनेर राखेको हो या अर्कै कुनै कुराले राखेको हो, त्यो I don't know. तर मलाई लाग्छ जब बिहेको प्रमाण जम्मा योभन्दा अगाडि मौखिक रूपमा जसले जे जे बोलिरहे पनि विकास रौनियारको क्यामेरामा उहाँहरूकै समूहसँग त्यो फोटोजहरू छ, हामीले त्यो काहीँ हामीसँग छैन पनि र छवि सरसँग पनि छैन। त्यो किन लुकाउनु हो भन्ने कुरा चाहिँ शिल्पाजी नै जान्नुहुन्छ।
मैले बुझेअनुसार शिल्पाजी र छवि दाईको बिहे भएको 3 वर्ष भयो, तर हामीले नै समाचार लेखाएको छौँ 6-7 महिना अगाडि मात्रै उहाँले रेखा थापालाई कानुनी रूपमा डिभोर्स दिनुभएको छ।
हजुर। होइन,
केही समय मात्रै भयो डिभोर्स अदालतमा दिएको, उहाँहरू छुट्टिएको कि?
ओके। 73 सालको असारको 2 गते हजुरलाई थाहा छ, एभरेस्ट फिल्म एकाडेमीको ओपनिङको दिन बेलुकी छवि ओझालाई शिल्पा पोखरेलले घरमा बोलाएर प्रेम प्रस्ताव त होइन, प्रेम त चलिरहेको थियो, बिहेको प्रस्ताव राख्नुभएछ, शिल्पाजीले राख्नुभयो।
शिल्पाजीले राख्नु भएको? ए ओके।
र त्यसको त्यो पछाडि तर बिहेको प्रस्ताव राखिसकेपछि त्यतिखेरसम्म उहाँको रेखा थापासँग डिभोर्स भइसकेको रहेन रहेछ र उहाँले भन्नुभएछ पहिला रेखा थापासँग डिभोर्स गर्नुहोस्, गरौँ, त्यहाँ पछाडि हामी बिहे गरौँ भन्नुभएछ। अनि उहाँले डिभोर्स गर्ने कोसिस पहल अगाडि बढाउनु भयो र असारको 19 गते रेखा थापासँग उहाँको डिभोर्स भयो र असारको 29 गते छवि ओझाले शिल्पा पोखरेलसँग बिहे गर्नुभयो। तर यो शिल्पाजीलाई तपाईँले कति भेटेको बेलामा सोध्नु होला, शिल्पाजीले नै बिहेको पछिल्लो समयको बिहेको प्रस्ताव शिल्पाजीले नै राख्नुभएको हो र पहिला रेखा थापासँग डिभोर्स भइसकेपछि हामी गरौँ भनेर त्यो डिभोर्स पनि उहाँकै पहलमा छवि ओझाले रेखा थापासँग गर्नुभयो।
तपाईँ छवि दाईलाई निकै नजिकबाट चिन्नुहुन्छ।
हजुर
छवि दाई कहिलेबाट चाहिँ अब शिल्पाजी भित्रिनु भयो, उहाँहरूको लाइफ त भाँसेको नै थियो होला होइन, कहिलेबाट चाहिँ डिस्टर्ब देखिनु भएको थियो त्यस्तो भनेको घरायसी कारणमा चाहिँ डिस्टर्ब हुन्छ नि?
हजुर हजुर, एक्ज्याक्टली। यो डिस्टर्ब देखिएको बिहे गरेको 2-3 महिना पछाडिदेखि नै हो।
ए ओके।
बिहे गरे तपाईँ आज तपाईँले आफैले अध्ययन गर्नुहोस्, छवि ओझा 41 दिनभन्दा बढी अमेरिकामा गएर बस्नु भएको छ। हामीले यही कान्तिपुर फिल्म एकाडेमीले नेपाल अधिराज्यभरि वर्कसप गर्दाखेरि 1 महिनाभन्दा बढी 1.5 महिना जति नेपाल अधिराज्यभरि मसँगै घुम्नु भएको छ। भनिसकेपछि त्यो उहाँमा केही न केही घरमा बस्न सक्ने स्थिति थियो होला, अथवा सँगै बस्न सक्ने, अथवा एकअर्कालाई हेर्न नसक्ने, अथवा शिल्पाजीबाट केही न केही किसिमको उहाँबाट हेर्दैखेरि मोनोटोनस हुने अथवा केही खालको उहाँको रिलेसनमा उहाँलाई छुटकारा पाउनुपर्ने थियो होला। त्यही भएर उहाँसँग बस्नुभन्दा छुट्न अथवा टाढा भएर बस्न रुचाउनुहुन्थ्यो। मेरो व्यक्तिगत धारणा यो, तपाईँले इतिहासै छ हेर्न सक्नुहुन्छ। त्यो भइसकेपछि उहाँहरूको सम्बन्ध त्यतिखेर आएको छ। शिल्पाजी र छविजीले पठाएका आदान प्रदान गरेका धेरै इन्टरनल म्यासेजहरू पनि मलाई थाहा छ। उहाँले अति भइसकेपछि कतिपय कुराहरू सेयर गर्ने कुराहरू मलाई भन्नुहुन्थ्यो। घरमा उहाँले खाना नबनाउने कुरा, राति राति आउने कुरा, 11 बजीसम्म सुत्ने कुरा, घरमा एउटा कुकुर पाल्नु भएको थियो, त्यो कुकुर चाहिँ पाल्नु भएको थियो शिल्पाजीले, स्याहार चाहिँ गर्नु पर्थ्यो छवि ओझाले, यो सबैजनालाई थाहा छ। त्यो सबै चिजहरूले गर्दाखेरि म किन घरमा अनि खाना बनाउनु पर्थ्यो, तँलाई खाना बनाएर खुवाउनको लागि म किन त्यो घरमा आउने जस्ता लगायतका कुराहरू म्यासेजहरू आएको गएको मलाई थाहा छ। र त्यो बिचमा हामी कहिले पनि बोलेनौँ पनि। र शिल्पाजीले आफैले पनि भन्नुभएको छ, मलाई बिहा गरेको 1-2 महिना पछाडिदेखि नै मलाई उसँग बस्न सक्दिनँ जस्तो मलाई थाहा भयो, अथवा मलाई कुटपिट गर्ने, मलाई हिंसा हुने कुरा त्यतिखेरदेखि थाहा भयो भन्नुभएको छ। र भिलेन भन्ने फिल्मको सुटिङबाट देखि नै मलाई यो खालको अब म यो मान्छेमा बस्न सक्दिनँ भनेको हामीसँग तपाईँसँग अझै पनि भिडियो रेकर्डहरू पाउनुहुन्छ। भनिसकेपछि त्यो भनेको त 18-20 महिना भइसक्यो नि त, त्यो टाइमै बस्न सक्दिनँ जस्तो लागेको थियो भने त त्यतिखेर त मिडियालाई पनि थाहा थिएन, तपाईँ हामीलाई पनि थाहा थिएन, पुलिसमा पनि गइसकेको थिएन, परिवारमा पनि गुपचुप थियो। त्यतिखेरै त्यो कुरा ए हाम्रो एउटा रिलेसन थियो, अफेयर थियो, हामी त्यहाँबाट ऊ गऱ्यौँ भनेर कसैले सोध्न पनि पाउँदैन थियो। त्यतिखेर त्यो सम्बन्ध क्विट गर्न पनि सकिन्थ्यो नि त। त्यो हुँदाहुँदै चाहिँ उहाँले 6 महिना अगाडि पुसको समथिङ कति गते, गत अस्तिको पुसको समथिङ कति गते उहाँहरूले बिहे दर्ता गर्नुभएको छ।
उहाँहरूको झगडा बिहे भएको 1-2 महिनादेखि नै परिरहेको थियो होइन, इन्टरनल रूपमा सुरु
लगभग ठुलो झगडा नगरे पनि उहाँहरूको अलिकति असामान्य परिस्थिति दुईजनामा भएको जस्तो चाहिँ त्यतिखेरदेखि नै हामीले महसुस गरेका थियौँ।
त्यो झगडा परिरहँदाखेरि उहाँले 6-7 महिना अगाडि मात्रै किन बिहे दर्ता गर्नुभयो त्यसो भए?
6-7 महिना अगाडि यो चाहिँ छवि सरलाई पनि हामीले नगर्नु भनेको अथवा छवि सर पनि त्यो बिहे दर्ता गर्ने पक्षमा भन्दाखेरि पनि उहाँलाई अन्याय गर्ने, बिहा नगर्ने भन्ने चाहिँ होइन। उहाँले कस्तो खालको वार्ता गरेकोसम्म मलाई थाहा छ भने अब हामी मिलेर बस्न सक्छौँ जस्तो लागेन, तँलाई पनि मिलेर बस्छ जस्तो लागेन, झगडै झगडाको बिचमा बिहे दर्ता भएको छ। फेरि यो कुरा झगडै झगडाको बिचमा शिल्पाजीको फ्यामिली बुवा मम्मी आएर अनि उहाँहरूले त्यसरी बिहे गर्दा गर्नुभएको छ।
ए ओके।
अनि त्यो गर्न सक्दिनँ, शिल्पाजीले बिहा दर्ता गरौँ भनेपछि छवि सरले नै शिल्पा त्यसो भए तेरो बाबुआमालाई पनि बोला, अनि बाबुआमालाई बोलाइसकेपछि उहाँहरूसँग कुरा गरेपछि पनि बिहा गर्छु, बिहा दर्ता गर्छु भनेको सम्बन्ध मलाई थाहा छ। अनि बुवा मम्मी आउनु पनि भएको हो। आइसकेपछि उहाँहरूसँग सामूहिक रूपमा कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुभएछ भने अब जे जे भयो भयो, उहाँले भन्नुभयो छोरी कुराहरू राति आउँछ, यो गर्छ त्यो गर्छ, अथवा मैले त बुढेसकालमा सहारा भनेर बिहे गरेको, उसले पहिला जस्तै सोच्छे, अब त्यो हुन सक्दैन, अहिले आइसकेपछि जेनेरेसनको ग्याप, उमेरको ग्यापको कुराहरू गर्छ, यो यो चिजहरू छ। अब हामीले असहमत छ भने तँलाई चाहिएको कुरा त्यस्तो केही छ भने अथवा तँलाई मैले अन्याय पारेको छु भने बरु म तेरो लागि के गर्नुपर्छ म गरौँ, तर यो भोलि पर्सि पनि तैँले डिभोर्स नै माग्नेवाला छेस् अथवा हाम्रो सम्बन्ध छुटिनेवाला छ भने अहिले नै बिहे दर्ता नगरौँ भनेको थियो। त्यो मलाई स्पष्ट थाहा छ। तर यो कुरालाई अहिले शिल्पाजीले आएर चाहिँ कसरी खण्डन गरिदिनु भयो भने बिहा दर्ता गर्नुभन्दा अगाडि बिहा दर्ता गर्नु, तँलाई के के चाहिन्छ सम्पत्ति, के के चाहिन्छ भन्, हिसाब गर, मलाई दे, तँ घरबाट निस्केर जा भनेर भन्नुभयो। त्यसरी भनेको चाहिँ होइन। भोलि पर्सि पनि तँ मसँग बस्न सक्दिनस् जस्तो लाग्दैछ अहिले हाम्रो वातावरण देख्दा भने हामी यो चिजहरू नगरौँ भनेको थियो। तर उहाँको बुवा मम्मी सबैजना आएर होइन अब चाहिँ शिल्पा हामी सम्झाउँछौँ पनि, मिलेर बस्न सक्छन् यिनीहरू, मिलेर बस्नुहोस् तपाईँहरू, जे भयो भयो, बिहा दर्ता गर्नुहोस्, त्यहाँपछि उसलाई पनि सेक्युर फिल हुन्छ अनि ऊ मिलेर बस्ने नि त भनेर भनेपछि उहाँले बिहे दर्ता गरे हो। अनि मैले मेरो शिल्पाजीलाई अरू केही पनि आग्रह पूर्वाग्रह केही पनि होइन, मुख्य कुरा उहाँको दिमागमै छवि ओझासँग जिन्दगी बिताउन सक्छु जस्तो लागिरहेको थिएन भने बिहे दर्ता नगरिदिएको भए पनि हुन्थ्यो। बिहा दर्ता गरिसकेपछि योभन्दा ठुल्ठुलो समस्या उहाँलाई पहिला पनि आएको थियो अरे, भनेपछि यो समस्या पनि उहाँले लुकाइदिएको भए हुन्थ्यो। अथवा हामी त नेपाली संस्कृति परम्परामा बसेको मान्छे, घर झगडा त सबभन्दा पहिला छिमेकमा जान्छ, परिवारमा जान्छ, हामी हामी बस्छौँ, नमिलिसकेपछि पुलिसमा अदालतमा जान्छौँ नि त। पहिला त्यसरी बसेर कुराकानी गरेको भए हामीले पनि बुढालाई तपाईँले चाहिँ गलत गर्नुभएछ यार यो भन्थ्यौँ, अनि उहाँहरूसँग कुराकानी मिल्थ्यो, मिल्दैन थियो भने उहाँ जानुहुन्थ्यो। तर घरमा सामान्य झैझगडा पछाडि घर छोडेर हिँडेको मान्छे यति दिन पछाडि एकैचोटि पुलिसमा गएर महिला हिंसा भयो भनेर निवेदन हाल्नु चाहिँ मलाई त शिल्पाजीको त्यति राम्रो त्यो नियत लागेन।
पुलिस केसमा तपाईँ प्रहरी चौकीमा तपाईँ पनि हुनुहुन्थ्यो, के भएको थियो वार्ता त्यहाँ चाहिँ?
हजुर हो,
जस्तो बाहिर आउँदाखेरि शिल्पाजीले यस्तो चाहिँ अरू महिलालाई परेको छ भने तपाईँहरू पनि आएर बोल्नुहोस् भनेर भन्नुभयो, छवि दाईले चाहिँ हामी मिलेर बाहिर आयौँ भन्नुभयो, त्यसको केही दिनपछि डिभोर्सको मुद्दा हाल्यौँ भन्ने कुरा आयो होइन, त्यो चौकीभित्रको वार्ता चाहिँ के भएको थियो?
हजुर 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 हो हो हजुर हजुर ओके। सबैभन्दा पहिला छवि सरले एक दिन अगाडि नै हामीले उहाँले जानकारी गराउनु भयो कि मलाई यसरी उहाँ शिल्पाजी घर छोडेर हिँडेको मलाई पहिले थाहा थियो। मैले एक दुई दिन पछाडि भनिसक्नुभयो शिल्पाजी घर छोडेर हिँड्नुभयो, तर सम्झनाजीहरूमा गएर बस्नु भएको छ, एक दुई दिनमा मिल्छ अथवा उहाँ आफै आउनुहुन्छ अथवा त्यस्तो ठुलो झैझगडा होइन, सामान्य घरमा इन्टरनल प्रब्लम भएको छ भनेर पहिले भन्नुभएको थियो। त्यो बिचमै शिल्पाजीले कहिले कन्ट्याक्ट गर्नुहुन्छ होला जस्तो अथवा म कुन वातावरण बनाएर कन्ट्याक्ट गर्ने भन्ने चिज छवि ओझाले त्यो गरिरहेको मलाई त्यतिखेर थाहा छ। अनि एनिभर्सरी आउँदै थियो 29मा, त्यतिखेर एनिभर्सरी ह्याप्पी एनिभर्सरी भन्छु, I love you भन्छु, उहाँ आइहाल्नुहुन्छ भन्ने खालको इन्टरनल हामी साथीभाइ बिचको कुराकानी भइरहेको थियो। एकैचोटि उहाँले 22 गते नै निवेदन दिएर यो कुरो कहाँ पुगिहाल्यो। त्यो गर्दाखेरि के भयो भने पुलिस स्टेसनमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूको मिडियाबाटै आइहाल्यो। पुलिस स्टेसनमा गएको एक दिन अगाडि थियो, मलाई लाग्छ 21 गते हो क्यार, 21 गते हो। तर त्यो दिन पुलिस स्टेसन गएपछि हामीलाई भोलिपल्ट छवि सरलाई बोलायो। बोलाइसकेपछि हामी छवि सर म लगायतको एक दुईजना मात्रै, कोही इन्डस्ट्रीको अथवा मिडियाको मान्छे नलिकन हामी मात्रै इन्टरनल रूपमा गयौँ। गइसकेपछि पुलिसले भन्यो यो सबै कुराहरू तपाईँको घर झगडा रहेछ, तपाईँहरूलाई एउटा निवेदन आएछ, केस आएछ, तर यो हेरौँ के के निवेदन छ भन्दा पुलिसले देखाउन मानेन। तपाईँहरू मिल्नुहोस्, बरु मिल्छ भने बाहिरै केही समझदारी गरेर कुराकानी गरेर घर कुरा घर मिलाउनुहोस्, यहाँसम्म नआउनुहोस्, कानुनको दायरा फेरि अर्कै हुन्छ, अर्कै तरिकाले जान सक्छ, बाहिरको मान्छेलाई यसमा नघसेड्नुहोस्, मिल्नुहोस् भनेर भन्नुभयो। भनिसकेपछि भोलि 11 बजे भेट्ने भनेर हामी त्यो दिन फर्केर आयौँ। फर्केर आइसकेपछि त्यो दिन बेलुका मैले अब चाहिँ यो चाहिँ गलत हुन्छ, मलाई थाहा थियो यो मिडियामा आयो भने धेरै व्यापक रूप लिन्छ, छवि ओझा यसै पनि कन्ट्रोभर्सियल किङ भन्छन्, उहाँको नामले दुनियाँ चिजहरू हुन्छ जस्तो मलाई लागेको थियो। त्यो हिसाबले त्यो दिन बेलुका मैले विकास रौनियार दाईलाई पनि फोन गरेँ, हाम्रो शिल्पाजीलाई पनि फोन गरेँ, के के भयो भयो, शिल्पाजीलाई अन्याय नै भयो होला, कुटे खानु भयो होला, रुनु भयो बिचरा, त्यतिकै रुनु भएन होला, त्यतिकै निवेदन लिएर प्रहरी चौकीसम्म जानु भएन होला, केही अन्याय पऱ्यो होला, तसर्थ त्यसको सोलुसन त पुलिसले निकाल्दैन नि त, दिएन नि त। अहिले पनि त पुलिसले सोलुसन दिएन नि, उसले त समझदारी मात्रै गरेर पठायो नि, उहाँलाई चाहिएको कुरा अथवा उहाँलाई न्याय त पुलिसले दिएन नि त। छवि ओझालाई पनि झन् टर्चर भयो। भनिसकेपछि त्यस्तो केही समस्या छ भने हामी बसेर कुराकानी गरौँ, बिहा गर्दा तपाईँहरू पनि हुन्थ्यो, हामी पनि थियौँ, हाम्रो बिचमा यसरी गरेको छ भनेपछि हामीले नुन खाएको छौँ बिहेको, अलिकति सोझो हुनुपर्छ भन्ने हिसाबले मैले उहाँलाई शिल्पाजीलाई भेटेर हाम्रो सम्झना रौनियारको अफिस रहेछ स्टार महलमा, त्यहाँ गएर बेलुकी 7:30 बजीतिरको समयमा गएर भेटेर 1-1.5 घन्टा 2 घन्टा तिनजनासँग बसेर राम्रोसँग कुराकानी गरेको। मैले भनेको केही होइन, जे भयो शिल्पाजीकै पक्षमा छौँ हामी, छविजीले कुटे होला, मारे होला, अप्ठ्यारो बनायो होला, तर यसको सोलुसन भनेको पहिला घरको कुरा हो। हामी चाहिँ घरभित्रको मान्छे हो, घरमा बसेर मिलौँ, त्यो निवेदन तपाईँहरू लिनुहोस्, फिर्ता लिउँ, अनि उहाँलाई चाहिएको कुराहरू के हो, कसरी जान सकिन्छ, अनि हामी छलफल गरौँ, हामी छवि सरलाई पनि त्यतिखेर अन्यायमा नपारौँ भन्ने कुराकानी गर्न सक्छौँ भनेर भनेको थियो। तर उहाँले शिल्पाजीले पछि अहिले कता कता सामाजिकतिर चाहिँ प्रकाश दाई आएर मलाई धम्क्याउनु भयो, तेरो करियर जान्छ भनेर भन्नुभयो। अब मेरै करियर छैन, उहाँको करियरको धम्की म किन दिन्थेँ? त्यो हिसाबले गर्दाखेरि त्यो दिएको होइन, उहाँले अलिक बढी अतिरञ्जित गरेर भन्नुभयो जस्तो मलाई लाग्छ। त्यहाँ पछाडि त्यो दिन उहाँले भेट्न नचाहे, अब जे हुन्छ पुलिसले नै हुन्छ, वकिलले नै हुन्छ, कानुनी प्रोसेसबाट जाउँ भनेर तिनैजनाले एउटै मुख गर्नुभयो। त्यहाँ पछाडि भोलिपल्ट पुलिसले बोलाएको थियो। त्यो दिन हाम्रो कान्तिपुर फिल्म एकाडेमीको एनिभर्सरी सरी ग्रेजुएसन प्रोग्राम थियो विकास बोर्डमा, त्यहाँ के खानेकुराहरूमा प्रब्लम भएछ र छवि सर बिरामी भएर एक दिन 23 गते सुत्नुभयो। पुलिसलाई फोन गरेर हामी त्यो आज चाहिँ होइन भोलि भेटौँ न भन्ने हो। भोलि भेट्दैसम्ममा त्यही दिनसम्ममा त्यो दिन उहाँहरू चाहिँ जानुभएछ। गइसकेपछि कहाँबाट न्युज फ्ल्यास भयो, न्युज फ्ल्यास भइसकेपछि छवि ओझाले कानको जाली फुटाए शिल्पा पोखरेलको र सामाजिक हिंसाको, महिला हिंसाको मुद्दा प्रहरी परिसर टेकुमा भन्ने न्युजहरू भाइरल भइहाल्यो। भइसकेपछि भोलिपल्ट 11 बजे भेट्ने कुरा थियो। हामी 11 बजे छवि सर, म अनि उताको तर्फबाट सम्झना दिदी, मम्मी, विकास दाई अनि शिल्पाजी हामी पुलिस चौकीमा गयौँ। गइसकेपछि त्यहाँ के भयो भने त्यहाँ चाहिँ त्यतिखेर चाहिँ निवेदन उहाँले पढेर सुनाउनु भयो, होपेन्द्र बोगटी भन्ने डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले पढेर सुनाउनु भयो। त्यहाँ त केही यो तपाईँहरूलाई भनिए जस्तो कानको झापड हानेर जाली फुटाएका कुरादेखि लिएर त्यो महिला हिंसाको कुरै रहेन रहेछन्। त्यहाँ जम्मा लेखेको रहेछ कि छवि ओझाबाट शिल्पा पोखरेललाई असुरक्षित महसुस भयो, सुरक्षा पाऊँ भनेर सुरक्षाको माग गरिएको रहेछ उहाँले पढेर सुनाए अनुसार। तर उहाँले त महिला हिंसा भनेर न्युजहरूमा त महिला हिंसा आयो, महिला हिंसा त नहुनुपर्ने भनेर हामी सबै मिडियाको मान्छेले भनिरहनु भएको थियो। त्योभन्दा पछाडि मिल्ने क्रममा चाहिँ के भयो भने 1-1.5 घन्टा, 2 घन्टा, 2 होइन 3-4 घन्टै पछाडिको छलफल पछाडि चाहिँ केही आरोप प्रत्यारोप उताबाट पनि छवि सरले लाए, छवि सरले पनि केही कुराहरू लाउनु भयो। हामीले बिचमा बसेर धेरै मध्यस्थता गर्ने कोसिस गऱ्यौँ। अनि त्यो पछाडि लास्टमा चाहिँ कसरी मिल्यो भने अबको दिनमा कुनै पनि बाहिर मिडिया त्यतिखेरसम्म आइसकेको थियो, त्यो हिसाबले मिल्नुको विकल्पै थिएन। शिल्पाजी पनि आफ्नो अडानमा बस्न सक्नु भएन। शिल्पाजीको अडान त के थियो भने मैले जति पनि ब्लेम लगाएको छु त्यो सबै कुरा सत्य हो, यो सत्य उहाँले स्वीकार्नुपर्छ र मलाई खुट्टा ढोगेर माफी माग्नुपर्छ। माग्नुभयो भने म केस फिर्ता लिन्छु, नभए उहाँलाई म कानुनी अनुसार उहाँलाई जेलमा हाल्छु, नभए पुलिसकै अगाडि म एक थप्पड हान्छु भनेर स्वयं मलाई भन्नुभएको छ। तर उहाँले त्यो पुलिस स्टेसनमा अगाडि गएर त्यो अडान राख्न सक्नु भएन, किनभने बाहिर मिडिया आयो, निवेदनमा त्यो सबै चिज रहेन रहेछ। उहाँले चाहिँ त्यो हिसाबले त्यहाँभित्र भएका कतिपय कुराहरू चाहिँ जस्तो केस के थियो भन्ने कुरै गलत तरिकाले आयो, केस जम्मा सुरक्षाको कुरा थियो। त्यहाँभित्र पनि दुईजना मिलेर अबदेखि छवि ओझाले कहिले पनि उहाँलाई सामाजिक यो अन्याय पर्ने, मतलब सामाजिक के अरे उसको असुरक्षा आउने खालको केही पनि काम नगर्ने नगराउने भन्ने हिसाबले सहमति गर्यो। उहाँको तर्फबाट सम्झना रौनियार र छवि सरको तर्फबाट मैले हस्ताक्षर गरेर बाहिर निस्केको। भित्रबाट बाहिर निस्किन्जेलसम्म पनि पुलिसले हामीले 2-3 चोटि सोध्ने भयो, सम्झना दिदीले पनि सोध्नु भएको, अर्को कुनै गेट छ कि छैन, बाहिर निस्किने मिडिया त हुन्छ, हामी त कोही पनि नबोल्नु भनेर निस्केको। त्यही भएर छवि सर बोल्नु भएन। छवि सर चाहिँ उहाँले के बोल्नुहुन्छ भन्ने हिसाबले पहिला हामी बाथरुमतिर गयौँ, उहाँहरू नबोली जानुभयो भने हामी पनि नबोली जाने भन्ने हिसाबले गएको हो। उहाँहरू बाहिर निस्किँदाखेरि त रोएर ए म चाहिँ आँट आउने हिम्मत गरेँ, अरूले हिम्मत गरेनन्, मलाई जे परेको छ म भित्र परेको छ भनेर रुन थाल्नुभयो। त्यसले त सेन्टिमेन्ट अन्त्यतिर जान्छ भन्नेपछि अनि त्यहाँ पछाडि ऊ त बोल्यो भनेपछि म पनि बोल्नुपर्छ, स्पर्श दिनुपर्छ भनेर छवि सर बोल्नु भएको चाहिँ यस्तो।
अब एकै त्यो कुरा मिल मात्र भयो भन्ने कुरा आयो, त्यसको केही समयपछि एकैचोटि डिभोर्स फाइल केस भन्ने कुरा आयो।
हजुर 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 हजुर
डिभोर्सपछि त झन् एकदमै ठुलो बवन्डर भयो, सम्भवतः डिभोर्सै हुने अवस्थामा छ होइन।
हजुर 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 हजुर
त्यसपछि छवि दाइले के भन्नुभएको छ? छवि दाइले त म डिभोर्स दिन्न भन्ने जवाब पनि आइरहेको छ होइन, तपाईँ कसरी हेर्नु भएको छ उहाँको माइन्डलाई चाहिँ?
होइन, उहाँको परिवारसँग पनि म टचमा भएकोले गर्दाखेरि, चिनजान भएकोले गर्दाखेरि, मैले अघि भनिहालेँ बिहेको नुन खाएकोले गर्दाखेरि पनि भरिसक यो सम्बन्ध बाहिर नजाओस्, गए पनि राम्रो तरिकाले जाओस्, समझदारीमा उहाँहरू छुट्टिउन् भन्ने हाम्रो चाहना हो। बस्न सक्नु भएन शिल्पाजी, केही समस्या भएन नबस्नुहोस्, यस्तो मतभेद हुँदाहुँदै बस्न सकिँदैन। यसको पहलको लागि मैले हिजो पनि शिल्पाजीलाई फोन गरेको छु, अहिले म तपाईँलाई डिटेल्स देखाउँला, म्यासेज गरेको छु, भेटौँ कुराकानीहरू गरौँ भनेको छौँ। शिल्पाजीको ड्याडीलाई विराटनगरमा मैले फोन गरेको छु, उहाँको केही नजिकका मान्छेहरूलाई पनि फोन गरेको छु। शिल्पाजी अब मिल्नुपर्छ, अथवा मिल्नुको कुरा के हो भने मिलेर फेरि बस भन्न खोजेको होइन। अदालतमा गइसकेपछि त उहाँको मात्रै केस रहेन नि त, अब अदालतको राष्ट्रिय केस हुन्छ, अदालत वकिलले के सोध्ला, न्यायाधीशले के सोध्ला, को को मान्छे मुसिनु पर्ला, उहाँको विगतका कुराहरू, विगतका श्रीमतीहरू आउलान्, उहाँका पनि विगतका श्रीमानहरू रहेछन्, थाहा हुँदैछ, त्यो सबै चिजहरू आउलान्, उहाँका सम्बन्धहरू आउलान्। उहाँ म आजसम्म कन्ने केटी हो, पहिलोचोटि छविसँग मैले बिहे गरेको भनेको मिडिया भिडियोहरू छ, तर यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अर्को बुढासँग बिहे गरेको बिहा दर्ता र डिभोर्सका रिपोर्टहरू यहाँ आइसके, भोलि चाहेर नचाहेर त्यो कुरा त सार्वजनिक होलान्। त्यो हिसाबले नराम्रो हुन्छ, त्यो नगरौँ, दुईजना मिलौँ। शिल्पाजीलाई चाहिएको कुरा के हो अथवा कसरी हो, उहाँले कसरी अन्याय पार्नुभयो, के गर्दा न्याय हुन्छ। हामी चलचित्र सम्बन्धी यत्र सङ्घ संस्थाहरू छन्, उहाँहरूका केही प्रमुखहरू बसौँ, मिडियाका तपाईँहरू जस्ता एक दुईजना सिनियर मान्छे बसौँ अनि उहाँको परिवार बसौँ, हामी दुई चारजना बसौँ, 8-10 जनाको टिममा बसेर एक दुईजना वकिलसँग बसेर परामर्श गरेर यो कुरालाई टुङ्ग्याउँ। उहाँलाई चाहिँदैन भने उहाँलाई छुटकारा गरौँ, तर बाहिरबाट देख्न चाहिँ हात मिलाएर राम्रोसँग जाओस् भन्ने हो हाम्रो चाहना। अहिलेसम्म पनि मेरो पहल त्यो भइरहेछ, छवि सरको तर्फबाट पनि पहल भइरहेछ। छवि सरको म्यासेज त्यो के अरे फेसबुकमा लेखेको स्ट्याटस देखिहाल्नु होला, तँलाई म अन्याय पार्दिनँ, बस्न सक्दिनँ पनि जा, अब सक्सेस भने पनि आएर बस, म गान्धीवादी भएर सबै कुरा बन्द गरेर बस्छु भनिरहनु भएको छ। त्यो हुँदा हुँदै पनि अदालतमा गएर केस फाइल गर्नु भनेको त के हो, मैले पनि बुझिरहेको छुइनँ।
मैले सुनेअनुसार अंश मुद्दा हो कि भन्ने सुनेको छु मैले, तपाईँले के बुझ्नु भएको छ?
होइन, अब बुझेको र भन्ने कुरा फरक हुँदो रहेछ क्या। अब भन्यो भने फेरि यो त ब्लेम लाए जस्तो हुन्छ। लाटो तरिकाले आम मान्छेले बुझ्दाखेरि पनि यो सबै चिज हुँदा हुँदै पनि उहाँले मागेको चाहिँ अंशै हो जस्तो देखिन्छ।
अब अहिले उहाँले केस गरिसक्नु मतलब अदालतमा के हो त्यो पेपर काम गर्नु भएको छ अरे, त्यहाँ अंशको लागि माग गरेको छ कि छैन अहिलेसम्म अथेन्टिक रूपमा आएको छैन, दिएर बोल्न मिल्दैन। त्यसरी उहाँले अंश मागेको रहेछ भनेदेखि चाहिँ शिल्पाजी साँच्चै त्यो उहाँले एकदमै नराम्रो गर्नुभएको हुन्छ जस्तो मलाई लाग्छ। किनभने हो धेरैवटा परिवारमा सँगै बसिसकेपछि अंश लिएर जान्छन् त्यो मलाई थाहा छ, तर छवि ओझाले त जिन्दगीका सारा थोक छोडेर उमेरको अन्त्यमा सब श्रीमतीसँग त्याग गरेर सब बालबच्चा सब छोडेर करियर एकतिर छोडेर हामी सबैले सुरुवातको दिनमा बिहा नगर है भन्दाखेरि पनि सबैलाई सेक्रिफाइस गरेर बिहे गरेको श्रीमती कति कुरा सेक्रिफाइस गरेर आयो होला नि त। श्रीमती पनि नरहने, आफ्नो बुढेसकालमा भएको के छ र बाहिरबाट हेर्दा छवि ओझा ए करोडपति अरबपति केही छैन, काठमाडौँमा एउटा घर छ, पूर्वमा इटरीमा एउटा इलाइट सिनेमा हल छ, त्यो हलमा पनि 11जना पार्टनर छन्, जग्गामा एउटा जग्गा त्यो जग्गामा 3जना पार्टनर छन्, ब्याङ्कसँग 5 करोड जतिको ऋण छ, केही पनि छैन। यो देखिए जस्तो केही पनि होइन। अब उहाँले हकदाबी गरे अनुसार उहाँलाई चाहिएकै कुरा हो भने एउटा काठमाडौँको उहाँको घर जाने हो। अब बुढेसकालमा एकजना 25-26 वर्षको अझै करियर जिन्दगी अगाडि भएको मान्छेले छवि ओझाबाट मलाई एक झापड कुटे बराबर, सपोज उहाँले भनेअनुसार कानको जाली फुटाए बराबर, झापड हाने बराबर एउटा घर मागेको हो भने त बुढेसकालमा त्यो जस्तो त्यो के भन्छ इथिक्स नभएको मान्छे हुनुहुन्छ होला जस्तो मलाई लाग्छ र त्यो चाहिँ नगर्नुपर्ने हो। उहाँलाई चाहिएको कुरा सामान्य बेसिस कुरा, 3-4 वर्ष तँसँग बसिहालेँ मलाई पनि केही नहोस् भनेर आन्तरिक समझदारी गरेर उहाँलाई चाहिएको कुराहरू छवि ओझाले त्यत्तिकै त पठाउँदैनन् होला नि त, केही न केही त इमान्दारिताको साथमा गर्छन् होला नि त। तर 50%का लगायतका सम्पत्तिमा हक दाबी गरिसकेपछि त अब उहाँले पनि त बचाउतिर लाग्ला नि त, उहाँले पनि त्यति सजिलो त नदिनु होला। मागेर उहाँले अहिले पनि हिजोसम्म पनि मेरो कुराकानी हुँदैछ, हामी सँगै थियौँ, उहाँले आएर मागेर खुसी खुसी हाँसी खुसी अब यसरी जाउँ त भन्दाखेरि मेरो खुसीले म जसरी पनि दिन सक्छु, जसरी पनि जान सकिन्छ। तर मुद्दा मामिला गरेर मलाई कटघरामा उभ्याइसकेपछि त म पनि त बचाउतिर लाग्छु। जसरी उसले मलाई उद्दाङ्गो बनाउन खोजेको छ म पनि त उसका हिस्ट्रीतिर जान्छु। कहिलेकाहीँ छिचिमिराको प्वाख तान्दाखेरि आन्द्राभुँडी देखिन्छ क्या, त्यो आन्द्राभुँडी देखिने वातावरण बनाउनु त राम्रो हुँदैन नि त। अहिले पनि केही बिग्रिएको छैन। दुईवटा वकिल, उहाँको एउटा वकिल र उहाँको वकिल राखौँ, उहाँलाई पनि अन्याय नपारौँ, उहाँलाई पनि बुढेसकालमा यो इज्जत पनि जाने, उमेर पनि जाने, श्रीमती पनि जाने, यत्रो 40 वर्षको करियर पनि जाने भन्ने वातावरण नबनोस् भन्ने हाम्रो चाहना हो। अब शिल्पाजीको हातमा छ सबै कुरा।
रेखाजीले त्यो घर आफ्नो नाममा लिएर पछि फिर्ता गर्नुभएको हो?
आहा, यो रेखा थापा त, रेखा थापालाई मैले त्यो किताब लेखुन्जेल अथवा मैले उहाँको बारेमा जाँदा मैले अलिकति नेगेटिभ रूपमै पाएको थिएँ। बुढाले पनि त्यतिखेर अलिअलि नेगेटिभ जस्तो अथवा नेगेटिभ नभए पनि अलिकति असमझदारी चाहिँ भएको भन्नुभएको थियो। आज त रेखा थापा त महान हुनुहुँदो रहेछ नि, एकदमै महान हुनुहुँदो रहेछ। रेखा थापाले को घर नाममा त्यो घर थियो, गोइसरीको घर थियो र अहिले पनि मलाई थाहा पाएअनुसार त्यो बिजुलीको बिल र त्यो टेलिफोनको बिल, पानीको बिल के के चाहिँ रेखा थापाकै नाममा आउँछ अरे।
गइसक्यो।
अहिले पछिल्लो समय के थाहा छैन, डिभोर्स गरेको कति समयसम्म पनि रेखा थापाकै नाममा आउँथ्यो, किनभने उहाँ त दर्ता त छिर्थ्यो नि त। गाडी थियो रेखा थापासँग, त्यो सबै कुरा छोडेर जानुभएको उहाँ। बिहे गर्दाखेरि कानुनी रूपमा मैले पनि केही पाएँ भनेर अदालतमा देखाउनु पर्दो रहेछ। न्यायाधीशलाई त्यहाँ 67 लाख कि 70 लाख समथिङ बराबरको कागज गर्नुभएको छ उहाँले, कि देखाउनको लागि चाहिँ मैले छवि ओझाबाट यति पैसा पाएँ, तर त्यो पैसा नलिकन, पैसा चाहिँ नलिकन कागज गरेर मैले केही पाएँ, मबाट न्याय पारेँ, म खुसी खुसी जान आँटेको गएको भनेर डिभोर्स गर्नुभएको छ। तर छवि ओझा अहिले पनि भन्नुहुन्छ र हामीले पनि भन्छौँ, 12 वर्षसँगै बसेर उहाँले त 12-15वटा सिनेमाहरू बनाएर सुपर हिट सिनेमा बनाएर एउटा फिल्मबाट त्यो बेलाको 50-60 लाख रुपियाँ पैसा नेट पैसा कमाएर त्यतिखेरै कमाएको पैसाले किनेको घर हो नि त त्यो रेखा थापा अहिलेको जुन घर हो त्यो त। र मैले थाहा पाएअनुसार त रेखा थापाको बुवाले खोजिदिएको घर अरे त्यो, त्यतिखेरको टाइममा किनेको घर हो। भनेपछि उहाँको सम्पत्तिमा रेखा थापाको चाहिँ हकदारी थियो क्या, उहाँले चाहिँ क्लेम गर्न पाउनुहुन्थ्यो, उहाँलाई कसैले केही भन्न पाउनुहुन्थ्यो। तर 3 वर्ष अगाडि आएर उहाँ वास्तवमा अनेस्ट भएर भन्ने हो भनेदेखि त जुन दिनदेखि रेखा थापा शिल्पा पोखरेल छवि ओझाको फिल्मी करियरमा अथवा लाइफमा आउनु भएको छ त्यो दिनदेखि त छवि ओझा त अप होइन डाउन भइरहेछन् नि, चाहेर नचाहेर। उहाँको सिनेमाको हिस्ट्री हेर्नु त रेखा थापासँग काम गर्दाखेरि कुन हाइट थियो, शिल्पाजीका सिनेमाहरूको ग्राफ हेर्दै जानुहोस् त, भनेपछि उहाँबाट त कहिले पनि मैले पैसा कमाउनु भएको छैन, एउटा कुरा त्यो। अनि अर्को कुरा अब यो सम्पत्तिमा चाहिँ उहाँले हकदारी गर्न पाइँदैन कि जस्तो हामीलाई व्यवहारिक रूपमा कानुनले के भन्छ हामीलाई थाहा छैन, व्यवहारिक रूपमा चाहिँ त्यो गर्नु हुँदैन होला जस्तो लाग्छ। अब अहिले पनि मैले शिल्पाजीलाई के भन्न चाहन्छु भने मरेला पनि केही पनि छैन, तपाईँको सारा जिन्दगी छ। तपाईँले अघि पनि भन्दै हुनुहुन्छ कि त्यो पूर्वमा विराटनगरमा मेरो फ्याक्ट्री छ, मेरो एकदम राम्रो छ खानदान हो, म वहाँबाट बिजनेस सम्हालेर बस्छु भन्नुभएको छ। मतलब उहाँको सब थोक रहेछ त, छवि ओझाको त केही पनि छैन नि। आज म किन बोलिरहेको छु, अर्को मान्छे किन बोलिरहेको छ भने एउटा परिवारको रूपमा एकजना कोही मान्छे छैन क्या, 14वटा कोठा भएको घरमा बुढो मान्छे एक्लै बस्छन्, कति मानसिक तनाव छ होला, कसरी बसेको छ होला, त्यो पनि त बुझ्नु पऱ्यो नि। त्यो हिसाबले उहाँको महानता छ भनेदेखि चाहिँ रेखा थापा जसरी मिडियामा आएर मैले छवि ओझासँग बस्न सकिनँ, उसँग मेरो मन मिलेन, उसले मलाई टर्चर दियो अथवा हिंसा दियो, उहाँको हिसाबले हिंसा गर्यो, म बस्न सक्दिनँ, म उसँग सहमतिमा छुटकारा चाहन्छु भन्नेदेखि कति महान हुन्थ्यो। अब त्यो भन्नु भएन र भोलि म सम्पत्ति खोजेको छ भनेदेखि त हिजो बिहा गर्नुभन्दा अगाडिदेखि मिडियाका मान्छेहरूले भनिरहेछन् अथवा कमेन्टहरू भनिरहेछन् यो बुढासँग यो केटी सबै कुरा बुझी बुझी सम्पत्तिको लागि गएको भनेर त अहिले भने होइनन् नि, 2 वर्ष 3 वर्षदेखि कमेन्टमा भनिरहेछन्। त्यो कुरा प्रमाणित भयो भने तर उहाँको नियत राम्रो देखिँदैन त। त्यो एउटा कुरा। अर्को कुरा मैले तपाईँलाई के पनि जानकारी गराउँ भने कता कता तपाईँ हामीले बुझ्दाखेरि पनि बाहिरको मान्छेले बुझ्दा अथवा शिल्पाजीले भन्दाखेरि पनि एज डिफ्रेन्सका कुरा खोइ के के एज डिफ्रेन्स होइन मालिक, किन होइन भने म पनि त शिल्पाजी र म लगभग उस्ता उस्तै मान्छे हो नि, हाम्रो कुरा मिलिरहेछ त। उहाँ छवि ओझाको त साथीहरू त निरसाहरू, केशव भट्टराईहरू, नरेन्द्र महर्जनहरू मात्रै हुनु पऱ्यो नि एजको हिसाबले हो भने त। तर उहाँको पृथ्वी प्रसाई, सुरज चिलवाल, तपाईँ म हामी जस्तो साथीहरू पनि पऱ्यो, हामी सँगै खान्छौँ, हिँड्छौँ, डुल्छौँ, यहाँ साझेदारी गरिरहेको छौँ भनेपछि त्यो एजको मात्रै कुरा चाहिँ होइन। तर यो एजको कुरा त पहिल्यै उहाँलाई थाहा थियो नि त। अहिले एज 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 भनेर अनि कमेन्ट गर्ने मान्छेहरूले अथवा उहाँको पक्षबाट बोलिदिने मान्छेहरूले पनि के अरे एज डिफ्रेन्सले गर्दाखेरि एउटा सोझी केटीलाई ल्याएर, एउटा उमेरको केटीलाई ल्याएर एउटा बुढाले यातना दियो, नराम्रो गर्यो भन्छन् भने म चाहिँ त्यो कुराको म पर्सनली छवि ओझालाई बुझेको मान्छेले म चाहिँ त्यो कुरा भन्दिनँ। भोलि पर्सि उहाँको विगतका श्रीमतीहरू पनि बोल्ला नि त, उहाँका श्रीमती कोहीसँग उहाँको नराम्रो रेखा दिदीदेखि लिएर अगाडिको जेठी बुढीसम्म पनि उहाँको रेगुलर टचमा हुनुहुन्छ नि। उहाँहरूले होइन हामीलाई यत्रो समय बस्दा उहाँबाट त्यस्तो केही भएको छैन, अन्याय केही पनि भएको छैन भनिदिए भने त फेरि अप्ठ्यारो पर्न सक्छ नि त। यी यावत चिजहरू छन्। त्यो हिसाबले त्यो एज डिफ्रेन्सका कुराहरू अनि यो चिजहरू चाहिँ म होइन जस्तो लाग्छ।
छवि दाई, लास्टमा तपाईँलाई चाहिँ यत्रो धेरै बुझ्नु भएको छ, दुईजनालाई यति धेरै बुझ्नुभयो, धेरै कुरा तपाईँ लगभग लगभग यति धेरै कुरा सायद अहिलेसम्म कसैले पनि गरेको छैन, त्यति धेरै भित्री कुराहरू तपाईँले गर्नुभयो होइन। छवि र शिल्पा टुट्ने अवस्थामा छन्, सायद टुट्ला पनि समाप्त। मिडियाबाजी जुन तरिकाले भइरहेछ नि, दुईजनाको पक्षमा आफ्नै तरिकाले दर्शकहरू देखिनु भएको छ। तपाईँलाई दुईजनामा यो 3-4 वर्षको दौरानमा तपाईँले हेरिरहँदाखेरि गल्ती दुइटैको होला, को माथि को तल लाग्छ गल्तीको मामलामा?
अब फेरि अब समग्र रूपमा मान्छेले हेर्दाखेरि छवि ओझाको पक्षबाट बोलो भनेर भन्छन्, मलाई त्यसमा कसको पक्ष लियो कसको पक्ष लियो मलाई केही फरक पर्दैन। सत्यको पक्षमा बोल्नुपर्छ। इथिक्समा छवि ओझाको र मेरो पनि द्वन्द्व हुन्छ, हामी यो पार्टनरसिपको विषयमा, पैसाका विषयमा, व्यवसायिक विषयमा हाम्रो पनि झैझगडा हुन्छ। त्यो झैझगडा र व्यक्तिगत आचरणका झैझगडा त फरक कुराहरू हुन् त। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। तपाईँले नै दिएको क्वेसनलाई युज गर्दाखेरि छवि ओझा धेरै माथि हुन्छ, धेरै माथि हुन्छ। यो अलिअलि 20को 19 मात्रै होइन, छवि ओझा धेरै माथि हुन्छ यो विषयमा लिएर। मैले शिल्पाजीलाई गलत भनेर उहाँलाई गलत प्रमाणित गराइदिन खोजेको अथवा उहाँले अन्याय गर्नुभयो म भन्दै भन्दिनँ। एक दुईवटा उहाँलाई नै अप्ठ्यारो, उहाँले नै बोलेको कुराहरू उहाँलाई भारी पर्दै नजाओस् भन्ने मात्रै मेरो कुरा हो। छवि ओझा र हामी बसिँदाखेरि उहाँले हरेक दिन हामी बाहिर केही खायौँ भने पनि शिल्पाजीलाई हातमा केही रेस्टुरेन्टमा हाम्रै पैसाको बिलमा उहाँले घरमा प्याकिङ गरेर लिएर गएको हामीलाई रेकर्ड छ। अहिले यहाँ किचनमाबाट आएको बहिनी तपाईँले देखिरहनु भएको छ, उसलाई गएर सोध्नु होला घरमा कति दिन खाना बन्थ्यो। यहाँको छवि ओझाले हरेक दिन यहाँ आएर खाना खाएको हामीलाई वातावरण छ। घरमा श्रीमतीले खाना बनाएर उहाँले भने जस्तो फ्रिजमा खाना राखेर गइदिएको थियो भने यहाँ त दुईचोटि खाना खान त यहाँ कोही मान्छे आएको पनि होइन होला। मैले फेरि पनि भन्दैछु, जिन्दगीमा धेरै थोक कम्प्रोमाइज गरेर बिहे गरेको श्रीमती हो उहाँको शिल्पा पोखरेल। कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा उहाँलाई पनि थाहा थियो, शिल्पाजीलाई पनि थाहा थियो, छविजीलाई पनि थाहा थियो। उहाँले केही कुरा लुकाउनु भएको थिएन। तर अहिले जुन यसरी कुराहरू आइरहेछ, छवि ओझाले यो कुरालाई लुकाउन, ढाकछोप गर्न अझै पनि तँलाई पनि राख्छु। अब त अर्को मान्छेले बिहे पनि गर्दैन, हामी बिहे बरु जानुहोस् उहाँ स्वर्गद्वारीमा राम्रो एउटा वृद्धाश्रम छ, त्यहाँ गएर बस्नुहोस् भन्छौँ, बिहा गरौँ भन्दैनौँ। भनिसकेपछि उहाँले त यो बचाउनको लागि यो कुरा बाहिर नआओस् भन्नको लागि कति कोसिस गर्नुभयो होला नि त। उहाँले त गर्नुभयो होला। हामीले बाहिरबाट देख्दाखेरि उहाँको भर्जन मात्रै सुन्छौँ, उहाँको भर्जन मात्रै सुन्छौँ। म बिचमा बसेर शिल्पाजीलाई पनि गलत नभनिकन, छवि ओझालाई पनि व्यक्तिलाई गलत नभनिकन यो अहिले भइरहेको यो जुन परिस्थिति छ यसमा हेर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू मैले छविजीलाई सही भन्ने कुरा चाहिँ उहाँले स्पष्ट भन्नुभएको छ, त मसँग बस्न सक्दिनस् भने पनि जा, सक्सेस भने पनि बस मेरो सबै तेरै भइहाल्यो, म तँलाई आजसम्म मैले तँलाई शङ्का गरेको छु, कसैसँग बोलेको देख्न सकेको छु भने पनि अथवा मैले केही गल्ती गरेको छु भने पनि म तँलाई केही गर्दिनँ, अबदेखि गान्धीवादी भनेको मान्छेले नराम्रो नलिउन्, केही बोल्दिनँ, केही सुन्दिनँ, केही हेर्दिनँ भनेको नि त, त्यो गरेर बस्न सक्छु भन्नुभएको छ। होइन, मसँग बस्न सक्दैछ भने पनि दुनियाँको कुनै अदालतमा जानु पर्दैन, त्यो अदालत तँलाई जे न्याय दिन्छ त्यो म यहीँ दिन्छु भने किन उहाँ गइरहन्छस् त भन्न खोजिरहनु भएको छ भनेपछि त उहाँले चाहिँ मिलाउन खोजिरहने, उहाँले चाहिँ बिगार्न खोजिरहने जस्तो देखिराखेको छ नि त। त्यो हिसाबले इन्टेन्सन सम्पत्ति पाउने त छँदैछ, त्यो सँगसँगै छवि ओझाको करियरमै दाग लगाइदिने, उहाँको 40औँ वर्ष, उहाँलाई त के अरे युगदेखि युगसम्मभन्दा अगाडि 8-10 वर्ष अगाडिदेखि फिल्ममा डिस्ट्रिब्युसन गर्दै आएको मान्छे, राजेश हमाललाई डेब्यु गराएको मान्छे अहिलेसम्म आइरहँदाखेरि त छवि ओझा त एउटा नाम मात्रै पनि त होइन नि त, एउटा इन्डस्ट्री पनि त हो नि। आज चाहेर नचाहेर धेरैजनाले को जिन्दगी बनाइदिएको मान्छे हो, धेरैजना करियर बनाइदिएको मान्छे हो, त्यो कुरा पनि त बिर्सिनु हुँदैन नि। तर उहाँले अहिले जुन यो सामाजिक के यो महिला हिंसा भनेर जुन केस गर्दै गर्दाखेरि प्रत्यक्ष अवश्य छवि ओझाको त्यो सामाजिक छविमा दाग लागिरहेछ। भोलि सत्य तथ्य त निस्किहाल्छ, तर पनि उहाँको इन्टेन्सन चाहिँ सम्पत्ति अथवा उहाँको अंशबन्डासहित उहाँको त्यो छविमा पनि आँच आउने अथवा दाग लगाइदिने हो कि जस्तो लाग्छ।
छविमा
होइन भने मलाई चाहिएको यो कुरा यो भनेपछि त अलिअलि समझदारी गरेर बुढाले केही न केही त देला नि त। यो सबै चिजहरू हेर्दाखेरि चाहिँ यो सबै चिज नहुनु पर्थ्यो र मलाई छविजी धेरै हिसाबले माथि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you.